हामीले स्थानीयलाई केन्द्रमा बस्ने केन्द्रीय सरकारले चाहिँ स्थानीयलाई त्यति महत्त्व दिएको जस्तो हाम्रो अनुभूति छैन। म दोस्रो पटक पनि निर्वाचित भएको हुनाले मैले 5 वर्ष राम्रो सङ्घर्ष गरेको छु। हामीले 2 वर्षसम्म 5-6 जना कर्मचारीले नगरपालिका चलाउनु पर्ने अवस्था रह्यो। तेस्रो वर्षबाट अलिअलि व्यवस्थापन भयो र प्रदेश लोकसेवाबाट केही कर्मचारी साथीहरू जानुभएको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले नगरपालिकामा बजेट पठायौँ, केही पैसाहरू गयो, त्यो 81 गयो। हिजो हामी कहाँ चाहिँ 12-15 लाख रुपियाँ जाने गाउँ विकास समितिहरू 81 सबैभन्दा पछिल्लो चरणमा नगरपालिकाको घोषणा भएको नगरपालिका हो। अब मैले मेरो विषयमा गर्दा मलाई लाग्छ अरू पालिकाहरूको पनि यो कथा होला जस्तो लाग्छ। हामीलाई त्यहाँ बजेट पठाइयो, तर बजेट विनियोजन गर्ने कसरी, त्यो ठेक्का आह्वान गर्ने कसरी, ठेक्का दिने कसरी, ठेक्काको प्रक्रियामा प्राविधिक कर्मचारीहरू हामीले पाउने कहाँबाट भन्ने कुराहरू पनि हामीलाई अन्यलतामा राखियो र हामीले एउटा टेन्डर निकाल्नको लागि पनि कन्सल्टेन्सी हायर गर्नुपर्ने स्थिति रह्यो र कन्सल्टेन्सी हायर गर्दा यो चाहिँ गर्न पाइँदैन भन्ने कुराहरू पनि हामीलाई बिचबिचमा ब्रेक लाउने कामहरू भयो र हामीले धेरै अप्ठ्याराका साथ हामीले ती कामहरू अघि बढाउने क्रममा हामी लाग्यौँ। र अहिले पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अधिकार स्थानीय तहमा दिनुपर्छ। एउटा जग हो स्थानीय तह, यो सङ्घीयताको जग स्थानीय तह नै हो भन्ने मलाई लाग्छ। यहाँहरूलाई अनुभव छ, 2 वर्षको कोभिडमा स्थानीयले गरेको कामहरूको बारेमा मैले धेरै छोटो समयमा व्याख्या गर्दिनँ। सक्षम योग्य जनशक्ति जति केन्द्रमा राख्ने र जसका पहुँच नपुगेका जतिलाई तल पठाउने खालको व्यवहार भयो कि भन्ने हामीले अनुभूति गरेका छौँ। त्यस कारणले केन्द्रमा कुनै पनि हामीले बुझेका थियौँ सङ्घीयतामा यो अधिकार चाहिँ तल पनि प्रत्यायोजन हुन्छ र केन्द्रमा चाहिँ यो किसिमको शक्ति रहँदैन जनशक्ति भन्ने हामीलाई लागेको थियो। आज जनशक्ति केन्द्रमा थुप्रिएको अवस्था छ, विज्ञ केन्द्रमा छन्, विज्ञता केन्द्रमा छ, काम स्थानीयले गर्नुपर्ने अवस्था जुन सिर्जना भएको छ यसलाई हामीले अझै सबलीकरण गर्न जरुरी छ।